नमस्कार। सुखसागर श्रीमद् भागवतको महात्म्य सप्ताह सुन्ने विधि यसरी प्रस्तुति हुँदैछ। होस् पायस श्लोक श्लोक प्रति नै दशौं स्कन्दको श्रद्धापूर्वक होम गर्नु अथवा गायत्रीले नै निको। नाना छिद्र निरोध गर्न त्रुटिको दोषादि हर्न कना सुन्नु विष्णु सहस्र नाम सबले एकाग्र पारी मना। सक्नेले त सुवर्ण तीन पलको सिंहासनैमा धरी राम्रो पुस्तक दक्षिणा सहितको देवोस् र दानै गरी। मिठो पायस बार ब्राह्मणहरूलाई खुवाई अनि गर्नु गाई सुवर्ण दान विधिले होस् व्रत पुरा भनी। यही हो साधन मुख्य मोक्ष अथवा धर्मार्थको कामको कसले वर्णन गर्न सक्छ महिमा श्रीकृष्णको नामको। भन्छन् सुत सनत कुमारहरूले यस्तो बताई अनि बाँचे भागवती कथा सकलको कल्याण होस् लौ भनी। नासी पातक राशि घोर कलिमा यो भुक्ति मुक्ति दिने हो सप्ताह कथा भनेर सबले आनन्द मानि सुने। साराले हरिको गरे तुति ठुलो सप्ताहका अन्त्यमा यसले ज्ञान विराग भक्तिहरूको झन् पुष्टि भो देहमा। साराको मनमा मनोहर भए तारुण्यताले गरी हर्षे नारदजी मनोरथ सबै पुरा हुँदा त्यो घरी। यस्तो दिव्य कथा सुनेर मनमा आनन्द मानि अति जोडी हात कुमारलाई अनि यो भन्दा भए भक्तती। जाने भागवतै रहेछ कलिमा कल्याणको साधना जो सुन्दा भगवान बसी हृदयमा आनन्द पार्छन् मना। देखे धर्म विचित्र भागवतको आश्चर्यको नै छयो भक्ति ज्ञान विरागको जय भयो सन्ताप मेरो भयो। यस्तै बात सनति कुमारहरूमा देवर्षि भन्दै थिए। आए श्री सुखदेवजी पनि उहाँ श्री सूर्य नै देखिए। पूजा नारदले गरे प्रणयले हर्षेर श्रद्धा गरी साराले सुखदेवको जय भने माला गलामा धरी। बोले श्री सुखदेव कल्पतरुको पाके झरेको फला। बोले श्री सुखदेव कल्पतरुको पाके झरेको फला। मेरो नै मुखबाट अमृत रसै प्रष्टै बगेको भला। श्रीमद् भागवतै छ खानी रसको मिठो बडा स्वादिलो बारम्बार पियौँ रसिक हो आनन्द मिल्ला ठुलो। बारम्बार सधैँ पियौँ रसिक हो आनन्द मिल्ला ठुलो। यसमा निसल ताप पाप सबको हर्ने ठुलो धर्म छ। नित्यै निर्मल जान्न योग्य महिमा कल्याणको मर्म छ।
श्रीमद्भागवतै छ मुख्य अरू केही चाहिन्न लौ यही सुना। झल्कन्छन् हरिभक्तका हृदयमा सप्रन्छ चाँडै मन। यस्तो यो रस छैन स्वर्ग अथवा वैकुण्ठमा नै पनि, यो पाइन्छ न सत्य लोकहरूमा कैलाशमा नै पनि। जसको भाग्य ठुलो छ त्यही पिउँछ यो आनन्द पारी मन। तस्मात् पान गरेर मस्त बनलौ सद्भक्तिले सज्जन। तस्मात् पान गरेर मस्त बनलौ सद्भक्तिले सज्जन, सद्भक्तिले सज्जन। क्रमशः